अखिल आसाम गोर्खा छात्र सङ्घ पेङ्ग्री आञ्चलिकका नवगठित समितिद्वारा आज गुरुजीहरूसँग आशीर्वाद लिँदै गुरुजीहरूलाई केही राधे राधेको दोपट्टाहरूले, हराईहरूले यसरी सम्वर्धना गर्नुहुँदैछ। आफ्नो समिति अझै बलियो होस् भनेर, दह्रो होस् भनेर सबैजनाले आशीर्वाद दिनुहोला कि हाम्रो पेङ्ग्री आञ्चलिकका गोर्खा जति पनि नयाँ समिति भएका छन्, गोर्खा केटाहरू सबै दरिलो हुन्, राम्रो हुन्। उहाँहरूले हाम्रो गोर्खाको जुन नामलाई अगाडि बढाएर लग्नुहोस् भन्दै।
श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञमा वर्णित हुनुभएका सम्पूर्ण विद्वत ब्राह्मणवर्गलाई र सुमधुर कण्ठका धनी मेरो मित्र दीपक बगटी लगायत सम्पूर्ण कलाकारवृन्द सम्पूर्णलाई म आजको यस शुभ क्षणमा नमन गर्न चाहन्छु। साथै उपस्थित आज यस नवाह ज्ञान महायज्ञमा आउनुभएका सम्पूर्ण भक्तप्राण महानुभावहरूलाई मेरो सादर नमन। आज हामी कुनै पनि जाति जनगोष्ठीको एउटा र कुनै पनि धर्मको रक्षा चाहिँ हामी भागवत पुराणद्वारा गर्छौँ भने जाति जनगोष्ठीको संरक्षण गर्ने पनि एउटा सङ्गठन हुन्छ। त्यो केवल हामी गोर्खा जातिमा मात्र नभएर सम्पूर्ण जाति जनगोष्ठीको एउटा सङ्गठन हुन्छ। त्यस्तै गरेर हाम्रो गोर्खा जातिको सङ्गठन, हाम्रो मुटुको धड्कन भनेको गोर्खा छात्र सङ्घ आक्सो। र म आफै भन्दाखेरि लगभग 2000, 2001 सनदेखि यस सङ्गठनमा जडित भएर आज 25औँ वर्षको उपलब्धि हामीले पनि पूर्ण गरिसकेका छौँ। र त्यस्तै गरी पेङ्ग्री आञ्चलिक गोर्खा छात्र सङ्घ हिजो अस्ति भर्खरै विगत 21 मार्च शनिबार हामीले पेङ्ग्री आञ्चलिक गोर्खा छात्र सङ्घको नवगठित एउटा समिति हामीले गठन गरेका छौँ। र त्यस सङ्गठनमा हुने मेरा कर्णधार यस अञ्चलका भाइहरूको म परिचय सम्पूर्ण यहाँ उपस्थित जनमानस लगायत पेङ्ग्री अञ्चललाई नि गराउन चाहन्छु। हुन त हामीले यो धार्मिक पण्डालमा उहाँहरूको परिचय गराउने आवश्यक साह्रो थिएन, भए तापनि भर्खरै हामीले अस्ति शनिबार बेलुकी यही जलेश्वरी प्राथमिक विद्यालयको प्रेक्षागृहभित्र हामीले यो समिति लगभग गठन गरेका थियौँ र मैले त्यस परिचय पर्वलाई यहीँ राख्न एउटा राम्रो मञ्च भेटेको हुँ र तपाईँहरूको एकछिन समय लिन्छु, कृपया मलाई गुरुवरहरूले अनुमति दिनुहोला। सर्वप्रथम म हाम्रो नवगठित पेङ्ग्री आञ्चलिक गोर्खा छात्र सङ्घका सम्पूर्ण जति पनि उपदेष्टा मण्डली हुनुहुन्छ, उहाँहरूलाई म समितिको भएर, गोर्खा छात्र सङ्घको भएर साङ्गठनिक अभिवादन ज्ञापन गर्दछु। साथै जति पनि मेरा अनुजहरू उक्त पदमा, आफ्ना पदमा रहेर आफ्नो जातिको केही भलो गर्छु भनेर, केही उन्नति, हक हित र अधिकारको लागि कर्म गर्छु भनेर उहाँहरूले आज आफ्नो दायित्व लिएर आउनुभएको छ। उहाँहरूलाई म यस मञ्चबाट शुभकामना दिन चाहन्छु। साथै जति पनि मेरा मित्रहरू यस पेङ्ग्री भेगका, पेङ्ग्री अञ्चलका, हामी जतिले पनि हाम्रो समयमा आक्सुको दायित्वमा बसेर कर्म गऱ्यौँ, आज हामी सबै सायद यस मञ्चमा आउँदिनँ होला, तर पनि म सबैलाई मेरोतिर म सम्झन चाहन्छु। एक समयमा हामी धेरै हामीले सङ्घर्ष गरेर यस सङ्गठनमा हामी हिँडेर, साथमा मेरा आचार्य गुरुज्यू जो बस्नुभएको छ, दिनाथ उपाध्यायज्यू, उहाँ पनि हुनुहुन्थ्यो, हामीसँगै कर्मरत, हामीले यसरी कर्म गरेर गएका थियौँ र आज हामीले भाइहरूलाई त्यस बाटोमा लान खोज्दैछौँ। त्योभन्दा अगाडि हामीलाई हाम्रा आदरणीय, हाम्रा सम्माननीय, हाम्रा अग्रज जो यस पेङ्ग्री अञ्चलको साङ्गठनिक क्षेत्रका एकजना धुरी खाँबो हुनुहुन्छ, सर्वप्रथम म नाम लिन चाहन्छु श्रीमान लोकनाथ नेवारज्यूको। उहाँको हातमा हामीले हात समाई हामीले सङ्गठन गर्न सिक्यौँ। त्यसपछि म नाम लिन चाहन्छु श्रीमान टङ्क प्रसाद नेवारज्यूको र त्यसपछि म फेरि नाम लिन चाहन्छु श्रीमान गायत्री प्रसाद उपाध्यायज्यूको। उहाँहरूको छत्र छायामा बसेर उहाँहरूको आदर्शहरूलाई हामीले अनुकरण गर्दै हामी आज सङ्गठन गर्दै गर्दै आज हामीले पनि रजत जयन्तीको उपलब्धि गरिसक्यौँ। र यस्ता हाम्रा अग्रजहरूलाई म नमन गर्दै अब म मञ्चमा मेरा प्यारा भाइहरूलाई म परिचय गर्न चाहन्छु र साथै गुरुजीहरूको आशीर्वाद उहाँहरूलाई रहोस् म त्यही कामना गर्दै सर्वप्रथम मैले उपदेष्टा मण्डलीहरूलाई यहाँ निम्त्याइन, मैले मूल समितिलाई मात्रै निम्ताउँदैछु। सर्वप्रथम पेङ्ग्री आञ्चलिक गोर्खा छात्र सङ्घको नवगठित सभापति श्रीमान राम मगर, राम मगरजीलाई म मञ्चमा आएर गुरुजीसँग आशीर्वाद दिन अनुरोध गर्दैछु। यहाँ हुनुहुन्छ भाइ राम मगर, जसले हाम्रो यस पेङ्ग्री भेगको हाम्रो कर्णधार भएर आउनुभएको छ। उहाँले जातिको लागि केही गर्छु भनेर आउनुभएको छ। कुनै एउटा समितिको, एउटा सङ्गठनको आमा बाउ भनेको सभापति र सम्पादक हुन्छन्, जसको नेतृत्वमा हामी सङ्गठनलाई चलाउँदछौँ। र त्यस्तै गरी म अब मञ्चमा निम्त्याउन चाहन्छु, उहाँ हुनुहुन्छ मूल सचिव, र म मूल सचिव भाइ विष्णु उपाध्यायलाई पनि मञ्चमा आउनलाई अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ विष्णु उपाध्याय, पेङ्ग्री आञ्चलिकको मूल सचिव। यसपछि नि म मञ्चमा बोलाउन चाहन्छु यस समितिका उपसभापति सुजित छेत्री, उहाँ आइपुग्नु भएको छैन। र त्यसपछि उपसभापतिकै पदमा हुनुहुन्छ भूपेन्द्र मगर, उहाँ दुईजना आइपुग्नु भएको छैन। र म फेरि मञ्चमा उपसभापतिकै पदमा बोलाउन चाहन्छु राजीव राणा। यस पश्चात म मञ्चमा बोलाउन चाहन्छु सहसचिव तरुण बहादुर राई, हाम्रो प्यारो आयुष भाइ, जसले यो हाम्रो देवी भागवतको धेरै ठुलो हामीलाई साथ सहयोग र उहाँको हामीले पाइरहेका छौँ। फेरि मञ्चमा बोलाउन चाहन्छु जसले यस सङ्गठनलाई दरिलो पार्ने, कतै केही भयो भने त्यसलाई समेटेर फेरि सभाहरू डाकेर सञ्चालनमा सभापति सम्पादकलाई साथ दिने हाम्रा साङ्गठनिक सचिव भाइ विराज उपाध्याय, उहाँलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। त्यसपछि म साङ्गठनिक सचिवकै पदमा हुने हाम्रा भाइ मनोज छेत्री र उहाँ यस उद्यापन समितिका नि सम्पादक हुनुहुन्छ। त्यसपछि म मञ्चमा निम्त्याउन चाहन्छु प्रचार सचिवको पदमा रहनुहुने गोविन्द कार्की, अशोक छेत्री र विष्णु प्रसाद उपाध्याय। विष्णु प्रसाद उपाध्याय उहाँ अहिले हाम्रो साङ्गठनिक क्षेत्रमा प्रचार सचिव हुनुहुन्छ। साथै तपाईँहरूलाई म उहाँको एउटा अर्को पनि परिचय छ। उहाँले प्रचार प्रसार यसरी गर्नुहुन्छ। आज हामीले लाइकुट्टा हामीले यस भागवतको गाह्रोदेखि भन्दा अघिबाटै पर्सि समापन हुनेसम्म उहाँले आफ्नो एउटा युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट उहाँले हामीलाई प्रचार र प्रसार गरेर सम्पूर्ण भागवतको उहाँले प्रचार प्रसार गरिरहनु भएको छ। उहाँले पनि एकजना क्रिएटर हुनुहुन्छ र उहाँलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र फलो गरिदिनु होला। त्यसै गरी हाम्रो बिचमा अब आउँदै हुनुहुन्छ देव छेत्रीलाई पनि मञ्चमा बोलाउँदैछु। साथै उहाँ एकजना कर्मनिष्ठावान व्यक्ति पनि हुनुहुन्छ, हाम्रो यस पेङ्ग्री अञ्चलको गौरव हुनुहुन्छ उहाँ। र शिक्षा सचिवकै साथमा अरू एकजना हाम्रा शिक्षा सचिव हुनुहुन्छ रामबहादुर छेत्री। र अब म मञ्चमा बोलाउन चाहन्छु कार्यालय सचिव हिरा नेवार, सन्जु छेत्री पनि हुनुहुन्छ कार्यालय सचिवमा, सन्जु छेत्री, कैलाश छेत्री ओझा, बुद्धिमान छेत्री उहाँको नाम।
जय माता दी।
र हाम्रो सम्पूर्ण समितिको पूर्णाङ्क गठन भइसकेको छैन, कतिजना भाइहरू यहाँ अनुपस्थित हुनुहुन्छ र कतिपय हामीले सदस्यदेखि लिएर अरू पदवी हेरेर हाम्रा खाली छन्, त्यो हाम्रो पूर्णाङ्क गर्न बाँकी छ। र मैले अहिले भाइहरूको परिचय जति हुनुहुन्छ उहाँहरूलाई गराएर अरू कोही पनि आउनुभयो भने फेरि म गराउनेछु।